यदि तपाईहरूलाई नै म जस्तै स्प्राइट, कोक जस्ता कार्बोनेटेड ड्रिङ्कहरू मनपर्छ तर छुटाउन चाहनुहुन्छ वा यसको हेल्दी अल्टरनेटिभ खोजिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। घरमै कार्बोनेटेड ड्रिङ्क्स बनाउन चाहिँ हामीलाई जिन्जर बग चाहिन्छ र यो जिन्जर बग बनाउन चाहिँ हामीलाई मात्र तीनवटा इन्ग्रिडियन्ट्स चाहिन्छ। यो बनाउन अदुवालाई पानीमा मात्र पखाल्ने अनि बोक्रा शुद्धै मसिनो गरी काट्ने। अदुवाको बोक्रामा चाहिँ हामीलाई चाहिने वाइल्ड यिस्ट र ब्याक्टेरिया हुन्छ। अब एउटा सफा जारमा एक चम्चा चिनी, एक कप फिल्टर गरेको पानी र एक चम्चा काटेको अदुवा हाल्ने। चिनी चाहिँ वाइल्ड यिस्ट र ब्याक्टेरियाहरूको खाना हो भने पानी चाहिँ चिनी घोल्नको लागि चाहिन्छ। अब यसलाई मजाले मिक्स गरिदिने अनि सफा कपडाले छोपेर फर्मेन्ट हुन छोडिदिने। यो रेडी हुन चाहिँ 5 दिनदेखि 7 दिनसम्म लाग्छ र हरेक दिन चाहिँ हामीले एक चम्चा चिनी र एक चम्चा अदुवा थपेर मजाले चलाइदिनुपर्छ। तेस्रो दिन चाहिँ माथिबाट फिज टन्नै थियो तर तलबाट बबल्सहरू भने चाहिँ निस्केको थिएन। यो पाँचौँ दिनमा चाहिँ तलबाट थोरै बबल्सहरू निस्किन थालेको थियो र सातौँ दिनमा चाहिँ तलबाट बबल्सहरू टन्नै कन्टिन्युसली निस्किराखेको हुँदा र फिजी आवाज पनि आइरहेको हुँदा यो अब ड्रिङ्क्स बनाउन रेडी भयो। यो चाहिँ घरिघरि बनाउनु पर्दैन, एकचोटि बनाएर यसलाई मेन्टेन गरेर राख्ने हो र योबाट ड्रिङ्क्स कसरी बनाउने चाहिँ म नेक्स्ट भिडियोमा राख्नेछु।